अपराधीलाई संसदमा उभिएर बोल्ने छुट हुन्छ संसारमा कहीँ कतै? अपराध गरेका मान्छेलाई संसदबाट स्पष्टीकरण दिने छुट हुन्छ त्यो? अपराध गरेका मान्छेले ओठे जवाफ दिन पाइन्छ संसारमा कहीँ कतै? कानुनी कटघरामा उभ्याउनु पर्ने मान्छेलाई संसदमा उभाएर त्यो खालको सम्मान दिनु हुँदैन। अहिले राज्यले चिकाल होइन होइन
भन्नु न, उहाँले ठ्याक्कै के गर्नुभयो भन्नु न, उहाँले गरेको के हो? त्यो सत्येन्द्रको घटनामा गृहमन्त्रीज्यू रमेश लेखकले तपाईँले त अपराधी नै भन्नुभयो, संसदमा उभिनै दिनुहुन्थेन भनेर भन्नुभयो, के गर्नुभयो उहाँले घटना?
हो, होइन सत्येन्द्रको हो।
आम थुप्रै मिडियाहरूले खिचिरहेछन्, थुप्रै दर्शकहरूले हेर्दैछन्।
आम मिडिया र तपाईँ र संसारभरि योभन्दा पहिला पनि अहिले दिउँसो 12 बजेको घाम जस्तै छर्लङ्ग भएको मुद्दा के हो भने अन्तर्जातको विवाहित जोडीलाई अत्याचार गर्ने सम्बन्धमा, विभेद गर्ने सम्बन्धमा, त्यो जोडीलाई छुटाउने सम्बन्धमा गृहमन्त्रीले प्रहरीको पदको दुरुपयोग गरेर यहाँदेखि इन्डियासम्म, जसरी यो त 12 बजेको घाम जस्तो छर्लङ्ग छ, संसारभरि आइसकेको छ। उनले गरेको गलत कर्मको, उनले गरेको पापको, उनले गरेको अपराधको विस्तृत विवरण त संसारभरि आइसकेको छ। उनी आफैले पनि संसदमा सम्बोधन गरिसकेपछि फर्केर आएर गृह मन्त्रालयमा नजिकका मान्छेहरूसँग के भनेका छन् भने काङ्ग्रेसका नजिकका साथीभाइहरूले मलाई फसाए, मैले चाहिँ त्यति चाहिँ नभने भए हुन्थ्यो, साथीभाइहरू आइए ल मेरो छोरी चाहिँ चमारले बिहा गरेर लगिदियो भनेर चाहिँ साथीभाइहरू भने, मैले चाहिँ प्रहरी गएको कुरा सत्य हो कि होइन हेरौँ न त। अहिलेका जो एसपी र म फेरि पनि यसमा प्रहरी आदेश मान्ने सङ्गठन भएको हुनाले मैले प्रहरीलाई यसलाई प्रहरी छानबिनको दायरामा आउँछ मैले भने सिधा गृहमन्त्री मैले भने म कसलाई च्यालेन्ज गरिरहेको छु, तपाईँ कसको इन्टरभ्यू लिइरहनु भएको छ?
गृहमन्त्रीकै छ सिधा,
अहिले हामी कुन परिवेशमा छौँ? बोल्न नपाइने बेलामा छौँ होइन? म कसलाई च्यालेन्ज गरिरहेको छु?
तपाईँले गृहमन्त्रीलाई भनिराख्नु
यो राज्यलाई हो के भनिरहेको छु मैले, तपाईँले त सुनिरहनु भएको छ। गृहमन्त्रीले गरेको कर्म अपराध कहीँ कतैबाट झुटो ठहरियो भने, असत्य साबित भयो भने म कति वर्ष नेल लगाउनु पर्ने हो, कति वर्ष जेल जानु पर्ने हो, म चाहिँ तयार छु। होइन भने गृहमन्त्री नेल लगाउन, हत्कडी लगाउन तयार हुनुपर्छ। आज हामी सरकारी वकिलको कार्यालय मार्फत यो मुद्दा लिएर त्यहाँ जाने तयारी गरिरहेछौँ। त्यो भएन उलाकबाट पठाउने तयारी गरिरहेछौँ। अहिले केही समयमा हामी मानवाधिकार आयोगहरू जाँदैछौँ र केही समयमा दलित आयोगहरू जाँदैछौँ। यहाँका संवैधानिक निकायहरूलाई, यहाँका जसले मानव अधिकारको क्षेत्रमा काम गरेका छन् उनीहरूको ध्यान आकर्षण गराउँदैछौँ।
होइन, समग्र संसदले गृहमन्त्रीज्यूले दिएको जवाफबाट चित्त बुझाएर कुरा उठाउनु खोज्नुभयो, तपाईँलाई उहाँको भनाइबाट चित्त बुझेन, तपाईँले उहाँलाई उहाँको राजीनामा नमागेसम्म नछोड्ने हो।
होइन, त्यो संसदले कति संसदले होइन, राजीनामाको पनि कुरा होइन, उहाँलाई व्यक्तिगत रूपमा राजीनामा दिने नदिने विषयमा उहाँलाई गृहमन्त्रीबाट हटाएर म गृहमन्त्री बन्ने पनि होइन, हामी गृहमन्त्री बन्ने पनि होइन, उहाँलाई व्यक्तिगत रूपमा हटाउने धपाउने कुरा होइन। अपराध गरेको मान्छे त्यो पदमा बस्न मिल्छ कि मिल्दैन? योभन्दा यस्तै प्रकृतिको मुद्दामा यहाँभन्दा पहिलाका गृहमन्त्रीलाई गलत तयार निकाले हो कि होइन? स्वार्थ बाजिने ठाउँमा राख्नु हुँदैन भने हो कि होइन? अहिले जसले अपराध गरेको छ उसैले प्रहरीको नेतृत्व गर्ने भन्ने हुन्छ संसारमा कहीँ कतै? अपराधीले प्रहरीको नेतृत्व गरेर बस्ने भन्ने हुन्छ? यो पनि सामचुने यो संसारको आँखाबाट हेर्दा, न्यायको आँखाबाट हेर्दा, मानव जगतको आँखाबाट हेर्दा गृहमन्त्रीले जातको आधारमा दलितलाई गरेको यो अत्याचार, दलितलाई गरेको यो हिंसा, यो चान्चुने हिंसाको कुरा हो। यो सामान्य चाहिँ
तपाईँको एक सूत्रीय माग गृहमन्त्रीबाट रमेश लेखकको राजीनामा, कारवाही।
होइन, राजीनामा पनि हुनु पर्यो, बर्खास्त त्यो सामान्य कुरा होइन। त्यही टाँसेर राख्न मिल्छ राख्ने, अपराधीलाई गृहमन्त्री बनाएर टेप लाएर टाँसेर राख्न मिल्छ भने काङ्ग्रेसले राख्ने त। गगन थापाहरूले, विश्वप्रकाशहरूले अपराधीलाई गृहमन्त्रीको कुर्सीमा ढाकाटुपी लाएर राख्न मिल्छ, काङ्ग्रेसलाई सुहाउँछ भने राख्ने, टेप लाएर टाँसेर राख्ने, सुब्रगुल लाएर टाँसेर राख्ने। मैले फेरि भने यो चुनौती हो। दम छ भने आजको मितिमा जातीय हिंसा गर्ने अपराधीलाई नेपाली काङ्ग्रेसले गृहमन्त्रीको पदमा टेप लाएर टाँसेर डोरीले बाँधेर सिटबेल्ट लगाएर राख्छ भने राख्ने, त्यो चुनौती हो हाम्रो। मिल्छ कि मिल्दैन यो कर्म?
उहाँले के भन्नुभयो भने केही अतिवादीहरूले बढी गर्न खोज्नुभयो, न्यु खोज्नुभयो।
होइन, अतिवादी भनेको के हो?
हामी दलितहरूको मसिहा, हामी यो काङ्ग्रेस हो, काङ्ग्रेसमा यत्रो प्रजातान्त्रिक आन्दोलन लड्ने बेलामा हामी मेन मसिहा, दलितको मसिहा, हामी कोही अतिवादीहरू आएर हाम्रो बदनाम गर्न खोज्दैमा हुन्छ भनेर तपाईँहरूलाई इङ्गित गर्नुभयो, तपाईँलाई इङ्गित गर्नुभयो काङ्ग्रेसका नेताहरूले
होइन, मैले भने हामीले यो समाजमा जातीय हिंसा भड्काएको हामीले कि रमेश लेखकले? यो समाजमा नवराजहरूलाई मारेको हामीले कि यो समाजले मारेको? अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटल मुर्दा घरमा अहिले पनि थन्किएको छ। कसले मारेको? तिमीले हामीलाई मार्दाखेरि चाहिँ सामाजिक सद्भाव यथावत रहने, हामीले किन मारेको भनेर बोल्दा हामी चाहिँ अतिवादी भन्ने हुन्छ। मैले फेरि भने यो कुरा अतिवादी हो भने मैले भने गृहमन्त्रीसँग यो लामो कुरा केही पनि छैन, होइन, न्यु कुरा होइन, यो सिधा हो, सिधा हो मेरो कुरा, च्यालेन्ज हो मेरो कुरा।
भन्नुभयो उहाँले। तपाईँले न्यु खोजिराख्नु भएको थियो, न्यु पायो खगेन्द्रले भनेर भने क्या। अहिले
गृहमन्त्रीसँग सिङ्गल सिङ्गल हुन्छ, कहाँ गर्नुपर्ने हो? बहस गर्नुपर्ने हो, बौद्धिक लडाइँ लड्नुपर्ने हो, मौखिक लडाइँ लड्नुपर्ने हो, डकुमेन्टले लड्नुपर्ने हो वा पाखुराले लड्नुपर्ने हो, म तयार छु। दम छ गृहमन्त्रीसँग? छ आजको मितिमा गृहमन्त्रीसँग त्यो दम छ कि छैन? गृहमन्त्रीसँग त्यो दम यदि दम छ भने नेपाली काङ्ग्रेस, म काङ्ग्रेससँग लड्न चाहन्छु, यहाँका सामन्तीहरूसँग म काङ्ग्रेसलाई आजको मैले चुनौती गरिरहेको छु। आउनुहोस् टुँडिखेलमा बहस गरौँ गगन थापाजी, आउनुहोस् विश्वप्रकाशजी। विश्वप्रकाशजी हिजो अस्तिसम्म ऐना देखाउँदै हिँड्नुहुन्थ्यो, ऐनामा दलितका जातीय विभेद भयो भनेर मान्छे रुवाउँदै हिँड्नुहुन्थ्यो।
कति कति थुप्रै एपिसोड बनाउनु भयो उहाँले ऐना मार्फत।
हिजो संसार हो अहिलेका महामन्त्री, एउटा महामन्त्री चाहिँ पहिला प्रमाण छ, प्रमाण छ भन्नुहुन्थ्यो, हामीसँग पनि प्रमाण छ, आउनुहोस् बहस गरौँ। हामीले गृहमन्त्रीले गरेको अपराधको प्रमाणहरू हामीले राखेका छौँ, हामीसँग प्रमाण छ। अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, अब त्यो एउटा ऐना लगेर गृहमन्त्रीलाई देखाउनुहोस्। फेरि विश्वप्रकाश शर्माले अर्को ऐना लगेर गृहमन्त्रीलाई ल हेर्नुहोस् भनेर ऐना देखाउनु पर्यो, अनुहार देखाउनु पर्यो एकचोटि। विश्वप्रकाश शर्माले ऐना देखाउनु पर्यो, गगन हो होइन, हेर्नु पर्यो एकचोटि अनुहार।
उहाँहरू ऐना हेर्न लायक हुनुहुन्न अब।
मैले गरेको आफूले गरेको पाप कर्मको एकचोटि अनुहार हेर्नु पर्यो गृहमन्त्रीले। मैले फेरि भने अब 1-2 दिनभित्रमा यसको यो आन्दोलनको प्रकृति कस्तो हुन्छ तपाईँले हेर्दै जान। अब यो 1-2 दिनभित्रमा यो परिणाममुखी आन्दोलन हुन्छ। यो सधैँ आउने 45 दिन, यहाँभन्दा पहिला पनि म यही रुखको मुनि गौतम बुद्ध जस्तो 45 दिन चुप लागेर बसेकै हो त, म चुप लागेर बसेको होइन। 45 दिनसम्म भएको आन्दोलनमा हामीले एउटा रुखको पातसमेत हामीले नभाँचेर यहाँबाट गएको होइन। अनि हाम्रो इमान्दारीलाई कमजोरीको रूपमा लिने गृहमन्त्रीले 45 दिनसम्म सडकमा उठ्दै यही गृहमन्त्री होइन हाम्रो कुरालाई नसुन्ने, दलितहरूका मुद्दालाई चाहिँ यसरी हेलचक्राइ गरेर जान मिल्छ? एउटा गृहमन्त्री जातीय अपराधमा मुछिएको छ, एउटा गृहमन्त्री जातीय हिंसा गरेको छ, जात जातको आधारमा कानुनले निषेध गरेको, समाजले निषेध गरेको, मानव अधिकारले निषेध गरेको कुरा, मानवता जगतले निषेध गरेको कुरा, त्यत्रो जघन्य अपराध गर्ने गृहमन्त्रीलाई त्यो छुट छ आजको मितिमा? अझै पनि झन्डा हल्लाएर हिँड्ने छुट छ? यति यो मान्नुहोस्
होइन, उहाँले त मेरो निष्ठा, दलित जात जातिप्रतिको मेरो निष्ठामा शङ्का गर्न मिल्छ भनेर भन्नुभयो।
होइन, देखियो त, हेरियो।
त्यस्तो निष्ठावान नेतालाई तपाईँले आरोप लगाएको आरोप पुष्टि होला त भने
मैले फेरि पनि भने होइन पुष्टि, मैले भने गृहमन्त्रीसँग दम छ भने पुलिस त्यहाँ उभिया छ, म यहाँ उभिया छु, हात यहीँ छ, हतकडी लाउने त, मुद्दा चलाउने त, लगाउने मुद्दा। मैले गृहमन्त्रीलाई च्यालेन्ज गरेको छु। रमेश लेखकलाई मैले यहीँ टाँसेर राखेको छु, उनको फोटो बोकेर हिँड्दा छु भने त मैले अस्ति काङ्ग्रेसको पार्टी कार्यालयमा गएर भने, आज मैले सडकबाट पनि भने गृहमन्त्रीसँग दम छ भने गृहमन्त्रीले मैले अपराध गरेको होइन भन्ने लाग्छ भने कारवाही गर्ने, कारवाही नगर्न भन्ने पाइन्छ। सडकबाट गृहमन्त्रीको विरुद्धमा जसले जे पनि बोल्न पाइन्छ, यसरी गृहमन्त्रीको विरुद्धमा उत्रिन पाइन्छ, भन्न पाइन्छ, पाइन्छ कि पाइँदैन? यो सबै कानुनले निषेध गरेका कुरा सार्वजनिक सञ्जालबाट यसरी गृहमन्त्रीका विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन? मैले यो कानुनको उल्लङ्घन गरेको हो भने मलाई कारवाही हुनुपर्छ कि पर्दैन? किन नगरे कारवाही? सडकमा जसले पनि गृहमन्त्रीलाई गाली गर्दै हिँड्न पाइन्छ होइन र?
म सत्य छु भन्ने लागेको छ तपाईँलाई?
किन सर? यो त 12 बजे ए बाबा त्यो नेहा चौनियारको, त्यो नेहा त्यो रौनियारको जिन्दगीलाई हेर्नुहोस् त, त्यसलाई, त्यो स्वतन्त्र समारोहको जिन्दगीलाई हेर्नुहोस् त, तिनीहरूले भोगेको, तिनीहरूको मैले तिनीहरूसँग कुरा गरेँ, सानोतिनो कुरा छ यार, तपाईँलाई मेरो जिन्दगी बढी भएर चाहिँ यो कुपिन्डको टाउको कहाँ लगेर फुटालौँ भनेर चाहिँ हिँड्या जिन्दगी हो र? जिन्दगी बढी भएर यो कहाँ बगाम भनेर हिँड्या हो र? यो घटनाको सत्य तथ्य गहिराइमा पुगेर सबै कुरा अध्ययन गरिसकेपछि मैले होइन मलाई फेरि पनि भने बहिनीको बलात्कार, भाइको हत्या सहन नसकेर हामी सडकमा आएको छ।
चर्चामा आउन खोज्या हो कि खगेन्द्र सुनार भनेर भन्लान् फेरि कसैले?
हामीलाई व्यक्तिगत रूपमा चर्चा परिचर्चा कमाउने विषय तपाईँ मलाई खोज्दै आउनुभयो, मैले तपाईँलाई पनि कुनै दिन फोन गरेर सर मेरो एउटा इन्टरभ्यू लगिदिनुहोस्, हामी पुरानो साथी हो, तर कुनै दिन भनिनँ मैले। मलाई बोल्ने कुराको रहर होइन, चर्चाको विषयको कुरा होइन, एउटा यो मान्छेको जिन्दगीसँग अस्तित्वसँग जोडिएका कुरालाई सामान्य ढङ्गले पनि बुझ्यौँ भने यो हामीमाथिको अन्याय हुन्छ। त्यसैले मिडियाले जुन ढङ्गले यो मुद्दाहरू उठाएको छ, म सबै सबै मिडियालाई धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने यो गृहमन्त्रीलाई चेतावनी हो, मैले भने रमेश लेखकसँग वारपार हुन्छ, गृहमन्त्रीसँग वारपार हुन्छ।
सक्नुहुन्छ भने तपाईँले राज्य सत्ता चलाइरहेको मान्छेसँग तपाईँ लड्न सक्नुहुन्छ?
अब हेर्नुहोस् न, 2-4 दिनभित्र मैले भने त म ज्यान दाउमा राख्न तयार छु, म ज्यान दाउमा राखेर लड्छु यसमा। मैले फेरि पनि भने रमेश लेखकसँग यो गृहमन्त्रीसँग यसले गरेको अपराधको विरुद्धमा म ज्यान दाउमा राखेर लड्छु। ल लड्ने भए लडौँ, हामी त खरानी भएर हिँडेको। मैले गृहमन्त्रीलाई पनि भने हामी त जिन्दगी आगो लगाएर त्यसको खरानीको टिका लगाएर हिँडेको, हामी खरानी हो, दलित तिमीलाई खरानी बनाउनेवाला छ, त्यो कुरा बुझ्ने गृहमन्त्रीले होइन।
सम्झौता गर्न जाने हो कि तपाईँ उसको पोइन्ट ल्याएर तपाईँले?
मैले यही भने यो मामला बहिनीको बलात्कार केमा गएर सम्झौता हुन्छ, भाइको हत्या के कुरामा सम्झौता हुन्छ? बहिनीको बलात्कारभन्दा पद प्रतिष्ठा ठुलो कुरा हुन्छ, भाइको हत्याभन्दा आमामाथिको बलात्कारभन्दा बाउमाथिको बर्बर अन्यायभन्दा हेर्नुहोस् यो सामान्य कुरामा यति कुरामा यो मुख मुठ्याएर हिँड्ने विषय होइन सर।
अब अलिकति फरक प्रसङ्ग लिन्छु।
भाइको
यो सडकमा आदिवासी दलित जनजातिहरू होइन अथवा पिछडा वर्गहरूको आन्दोलन जति सडकमा तात्दै जान्छ त्यो आन्दोलनसँग जोडिएका पात्र प्रवृत्तिहरूलाई अलिकति विकृत जन्ने हिसाबले हेर्ने एउटा ठुलो प्रचलन नेपालमा छँदैछ। तपाईँलाई थाहै छ, मैले भनेपछि पुग्लान्, तपाईँहरूलाई पनि लगाउलान्, कुनै एनजिओबाट फन्डेड हो कि आइएनजिओबाट फन्डेड हो कि डलर खाने कार्यक्रम हो कि खगेन्द्र सुनारले डलर खान्छ कि भनेर भन्लान्, भनेका छन् कि छैनन्? त्यस्तो भन्नेहरूलाई के भन्नु?
हामीलाई डलर खानु पर्दैन, हामी सुन बेच्ने मान्छेहरू हो, हामीलाई डलरै खान पर्दैन, खाए पनि हामी सुनै खान्छौँ। हामीलाई यो अरूले भनेको जस्तो अरूको आन्दोलन र यो दलितको आन्दोलनमा चाहिँ के बुझेका छन् भने दलितको आन्दोलन भने गठाइ बिचरा खानै नपाएर हिँडेका छन्। हामी खानै नपाएर हिँड्या होइन, हामी खानै नपाएर लाउनै नपाएर चाहिँ हामी हिँड्या होइन। हामीलाई त्यो कसैले फन्डिङ गर्नु पर्दैन, एउटा कुरो। दोस्रो कुरो, बहिनीको बलात्कारका विरुद्धमा बोल्न कसले फन्डिङ गर्नुपर्छ तपाईँलाई? गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा जे खालका घटनाहरू, जे खालका दुर्व्यवहारहरू, जे खालका अत्याचारहरू, जे खालका अपराधहरू भए यसका विरुद्धमा एकचोटि हामीले सडकबाट उठाउनु पर्यो। त्यो त्यसको एउटा सानो झिल्को मात्रै हो।
भनेको तपाईँहरूको यो आजको आन्दोलन चाहिँ गृहमन्त्री विरुद्ध हो कि सरकारको यो अहिलेको पछिल्लो काम कर्तव्य अथवा कामको विरुद्ध हो के हो यो?
एउटा ठ्याक्कै व्यक्तिको विरुद्धमा, एउटा ठ्याक्कै पार्टीको विरुद्धमा भन्ने होइन, हामीलाई हेर्ने नजरियाको विरुद्धमा हो। समग्रमा दलित समुदायमाथि भएको यो खालको अत्याचारहरू, जे खालको दलित समुदायमाथि जे खालको विभेदहरू भएको छ, त्यो विभेद गर्ने क्रममा अहिले गृहमन्त्रीले प्रत्यक्ष संलग्नतामा एउटा खालको अपराधहरू भएको छ, एउटा खालको विभेदहरू भएको छ। त्यसैले अहिले टक्कै हेर्दाखेरि यसका विरुद्धमा र त्यसका विरुद्धमा भन्ने होइन, दलितलाई हिंसा गर्ने सबै दलितका दुश्मनहरू हुन्, दलितलाई हिंसा गर्नेका विरुद्धमा हो यो आवाज।
तर तपाईँले जुन किसिमको गृहमन्त्रीको अहिलेको जुन काम गर्नुभयो त्यो चाहिँ अलिकति राम्रो भएन भनेर तपाईँले आवाज उठाइरहँदा गृहमन्त्रीले, गृह प्रशासनले त यसलाई विज्ञप्ति मार्फत जानकारी गरिसकेको छ, यसमा गृह प्रशासनको कुनै हात छैन, गृहमन्त्रीलाई सडकबाटै राजीनामा माग्नुपर्ने जरुरी के छ?
होइन, विज्ञप्तिले मात्र भनेर हुने।
यो त खालि खगेन्द्र सुनारलाई यो अलिकति बढी भयो कि भन्ने भनाइ छ।
मैले फेरि पनि भने, होइन, मैले फेरि पनि भने, सत्येन्द्र र नेहाको मुद्दा भनेको यो कुनै रचना गरिएको मुद्दा होइन। बिहे गरेको मान्छेलाई खोज्न चाहिँ पछि पछि पुलिस लगाएर भारतमा पठाउने। अहिले त्यो रिङ्कु सदाहरूको हत्याराहरू कहाँ गए, रिङ्कु सदाका बलात्कारीहरू कहाँ गए, होइन? त्यसैले गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने गृहमन्त्रीको यसमा प्रत्यक्ष संलग्नता छैन भने दलितहरूलाई कारवाही होस्, यो बोल्ने खगेन्द्र सुनारलाई कारवाही होस्। हामीले बार बार भनेको कुरा के हो भने गृहमन्त्रीको यसमा संलग्नता छैन भने यो गृहमन्त्रीले बुझ्ने नबुझ्ने, नेपाली काङ्ग्रेसले बुझ्ने नबुझ्ने, सरकारले बुझ्ने नबुझ्ने, एमाले माओवादीले, यो समग्र व्यवस्थाले बुझ्ने नबुझ्ने त्यो एउटा कुरा। तर दलितले के कुरा बुझिसकेका छन् भने दलितमाथिको अहिले भएको यो हिंसामा प्रत्यक्ष रूपमा सरकारको हात छ, गृहमन्त्रीको हात छ, नैतिकताको रूपमा गृहमन्त्रीले राजीनामा दिएर गृहमन्त्रीलाई कारवाही हुनुपर्छ। यो कुराको यो आन्दोलन एउटा सुरु भइसकेको छ, यो आन्दोलन घटेर जाँदैन।
भनेको अपराध गर्ने व्यक्तिलाई राज्य आफैले जोगायो हो त?
अपराधमा संलग्न गृहमन्त्रीलाई कारवाही हो, होइन त्यही मैले भने राज्यको त्यो राज्यको कुर्सीमा बसेको मान्छेबाट अपराध भयो, गृहमन्त्रीबाट जसले जनताको जीवधनको रक्षा गर्नुपर्थ्यो तिनले अपराध गरेका छन्, तिनलाई कारवाही हुनुपर्छ।
त्यसो भए राज्यले त कारवाही गर्छ, कानुन दायरामा ल्याउँछ गृह मन्त्रालयले।
यो सिधा कुरा, यो सकिने विषय होइन, यो रोक्ने विषय होइन। हामी भोलि पर्सि मात्र सर्वोच्च अदालतमा रिट लिएर जाँदैछौँ, सर्वोच्च अदालतमै मुद्दा लिएर रिट हाल्न जाँदैछौँ कि गृहमन्त्रीलाई पदबाट किन नहटाउने पदबाट भनेर हामी सोध्न जाँदैछौँ।
गृहमन्त्री विरुद्ध
नजाने भन्ने हुन्छ, यो विषयमा थाक्ने, यो सेलायो भन्ने हुन्छ, चुप लागेर बस्ने भन्ने हुन्छ, यो पानी मुनि गए पनि मैले फेरि पनि हामी पनि कानुनको विद्यार्थी हो, हामी पनि पत्रकारिताको विद्यार्थी हो, हामी पनि कानुनको विद्यार्थी हो, पढेर आएको विद्यार्थी हो, नबुझेर बजारमा भौचटी तालमा बोल्दै हिँड्या होइन हामी।
कानुनको विद्यार्थी भएका गृहमन्त्री चुक्नु भएको हो त्यसो भए? हो,
हामीसँग त्यो प्रमाण छ, त्यो तथ्य छ, त्यो सत्य छ। दम छ भने हामीले बार बार भनेकै कुरा के हो भने दम छ भने चाहिँ होइन, दम छ भने चाहिँ यो मुद्दामा आफ्नो यथेष्ट प्रमाणहरू दिने, छैन भने चाहिँ जनताको आवाजहरूलाई सुन्ने र नैतिकताको आधारमा राजीनामा दिने, गृहमन्त्रीमाथि कारवाही हुनु।
भनेको गृहमन्त्रीले राजीनामा नदिई तपाईँहरूको अभियान रोकिँदैन मूलत।
गृहमन्त्रीलाई होइन, गृहमन्त्री होइन, यो लामो जान्छ, यो लामो जान्छ यो श्रृङ्खला। किनभने हाम्रा भाइ बहिनीहरूलाई जसरी मारिएको छ, हाम्रा भाइ बहिनीहरूलाई जसरी काटिएको छ, जसरी दबाइएको छ, दलित समुदायमाथि जुन खालको दमन भएको छ, यो कुरा स्वीकार्य छैन, पाच्य छैन, यो स्वीकारेर बस्ने कुरा हुँदैन हो।
लामो समयदेखि सडकमा हुनुहुन्छ, अहिले दुई तिहाईको सरकार बनेको छ, नयाँ पुराना दलहरूको पनि चाहिँ आगमन भएको छ, किन साथ सपोर्ट पाउनु भएन कि के हो? यो सडकमा तपाईँहरूको ऐक्यबद्धता जनाउन किन आउनु भएन?
होइन, यसमा केही पनि छैन। यत्र दलित, यत्र युवाहरू होइन, अरू को आउँछन् आउँदैन थाहा छैन। अब दलित आफ्नो लागि आफै आउँछन्, को आउँछ आउँदैन त्यो कुरा भन्ने कुरा त्यो थाहा छैन। त्यो यो शासकहरूले यहाँको नेतृत्वमा बसेकालाई बुझ्छन् बुझ्दैन थाहा छैन, तर दलितले बुझेका छन्, यहाँका शासकले बुझ्यो होइन, आफ्नो लागि आफै लड्ने कुरा हो।
भनेको अब आफ्नो लागि आफैले,
यहाँ कसैको बैशाखी टेकेर दलित आउँदैन, दलितले बुझेको छ, पढेकोले छ, बुझेको छ, यो समाज अध्ययन गरेको छ, पाखुरामा दम छ, छातीमा बल छ, लड्छ दलित आफ्नो लागि। आफ्नो आत्मसम्मानको लडाइँ दलितले कसैको बैशाखी टेकेर लड्दैन, दलित आफ्नो लागि आफै लड्छ, आफ्नो लागि दलित तयार छ।
भनेको त्यो शङ्ख घोष भइसकेको छ।
होइन, त्यो सङ्घको त्यो त हामीले पहिले त्यो उति बेला हामीले जति बेला नवराजहरूलाई भेरीमा बगायो त्यो दिन हामीले जाजरकोटबाटै सङ्घ घोष गरेर हिँडेका थियौँ। अब यो बिस्तारै अब हेर्दै जानुहोस्, यो त अझ टेलर मात्रै हो।